Are watching BMHD Television.
ॐ सञ्चिन्तयेद् भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वजसरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरगतविलसन्नखचक्रबाल ज्योत्स्नाभिराहतमहत् हृदयान्धकारम्। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 11 गते बुधबार, तदनुसार सन् 2019 जुन 26 तारिक, आषाढ कृष्ण पक्ष नवमी तिथि, रेवती नक्षत्र, शोभन योग, तैतिलकरण, आनन्द आदि योगमा उत्पात योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशातिरको यात्रा फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएको हुनाले त्यति बेला विशेष निर्णय नगर्नु तपाईँको लागि राम्रो हुने देखिन्छ। मानव जीवनको परिपूर्णताको लागि विभिन्न प्रकारको चाहिँ ज्ञानहरू, शास्त्रहरूको निचोड, शास्त्रहरूको चिन्तन, दार्शनिक पक्षलाई विचार गरेर आफ्नो जीवनमा उतार्नु पर्ने हुन्छ दर्शकवृन्द। त्यसैले जीवन एक प्रकारको चाहिँ उद्बोधनतर्फ अग्रसर भइराखोस् भन्नका लागि विशिष्ट साधु सन्त महात्माहरूको मुखारविन्दबाट गरिएको प्रवचनहरू श्रवण गर्नु अति आवश्यक हुन्छ हाम्रा लागि। तसर्थ लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
त्यस कारणले यो ज्ञान त्यो ब्रह्मज्ञानीले के भन्छ भनेदेखि त्यो ब्रह्म कस्तो छ रे भन्दाखेरि जसरी आकाशमा भगवान सूर्य चम चम है, the sun shines in the sky, similarly that reality is shining inside your body as the witness of the modification of the mind. माने तिम्रो शरीरभित्र अन्तःकरणको साक्षी रूपले चम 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 गरिराखेको अहिले अनुभव गर्न सक्छु, even now if you want. त्यो तत्त्व तिम्रो शरीरभित्र बसिरहेको छ अन्तःकरणको साक्षी रूपले। यही कुरा गोपीहरूले भने, न खलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मने। बाधक तत्त्व, हिन्डरेन्स भन्छ अङ्ग्रेजी, अब्स्टेकल। तिम्रो बाधक तत्त्व त्यो ब्रह्मलाई कुन तत्त्वले जान्न दिँदैन भन्दाखेरि विषयप्रतिको आकर्षण तिम्रो गएन, मरे पनि गएन, जति सम्झाए पनि जे गरे पनि गएन। अब त्यो तिम्रो दुर्गुण होइन, किन संसारै यस्तै छ, बनावटै यस्तै छ कि संसारमा यहाँ आएपछि शरीरमा आसक्ति, अनात्मा शरीरमा अहम बुद्धि, स्वास्नी छरछरीमा मम बुद्धि भइहाल्छ। त्यसै कारणले दुर्गा सप्तशतीमा ममता वर्ते, त्यसको व्याख्या गरिरहेको थिएँ। ममता भनेको भुमरी, ममता भनेको चाहिँ भुमरी हो, भुमरीमा पर्यो, ममता रूपी भुमरीमा पर्यो, निक्लनै सक्दैन। तथापि ममता वर्ते। मोह चाहिँ खाडल हो। मोह भनेको के हो? हितकारक वस्तुलाई अहितकारक सम्झने, अहितकारलाई अहितकारक सम्झने। पुरै भगवानको शरणमा जानु हितकारक, यसमा कुनै सन्देह छैन। किन अन्तिममा भगवान श्रीकृष्णले अर्जुनलाई यही भन्नुभयो, तमेव शरणं गच्छ सर्वभावेन भारत। अन्तिममा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गरेको कति महत्त्वपूर्ण होला। सारा शास्त्रको सार खिचेर भन्नुभएको जगद्गुरु भगवान श्रीकृष्णले जिज्ञासु अर्जुनलाई बताएको कुरो के हो त? तमेव शरणं गच्छ सर्वभावेन भारत। गर्नुपर्ने कुरो त त्यो दुई पटक भन्नुभएको छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। झ्याप्पै आइहाल, ननु न त नगर, तर्क नगर, बेकुप भन्नुभयो भगवान श्रीकृष्णले अर्जुनलाई। पहिले तर्क पनि कम गर्ने छैन, जस्तै तिमीहरू तर्क गर्छन् यति भनेर थोरै हुन्छ, अरू पनि के होला, तिम्रो दिमागमा भूत बस्या छ नि। त्यसरी उसको दिमाग पनि भूत बस्या थियो, तिम्रो दिमागमा मात्रै होइन। पहिलो अध्यायमा कति उटपटाङ कुरा गरे, भगवान्लाई नै चेला बनाए, सुन्ने त कुरै गर्दैन, खालि सुनाउने मात्रै कुरो गरे। तिमीलाई थाहा छ नै त्यो गीता पाठ गरे भए त्यो भूत उसमा पनि चढ्या थियो।
शरणमा गयो, कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म समूढ चेता यश्रेयस्या निशितं ब्रूहि तन्मे शिष्यस्तेयं साधि मां तं प्रपन्न। के नसोधिकन शरणमा नगइकन बडबडाएर गर्छौ के? उसले सोचे सुनेन हो, त्यसलाई आदरपूर्वक लिएन हो, भित्र दिमागमा घुसाएन हो। तिमी बडबड गरिरहन्छौ, उसको दिमागमा अर्कै कुरो घुसिरहेको छ भने त्यो केही पनि भैँसके सामने बिण बजावे भने भैँसीको अगाडिलाई बिणा बजाएर के गर्ने? मुन्टो त हल्लाउँछ, घाँस खाएर मुन्टो हल्ला हो, बिणाको आवाज सुनेर मुन्टो हल्लाएको होइन। भैँसके सामने बिण बजावे। अरे नजान्ने मान्छेको अगाडि वेदान्त सुनाएर के गर्ने? भैँसके सामने बिण बजावे। जसमा त्यो हृदय त्यस्तो छ, पकड्न सक्ने जिज्ञासा छ, उसले सर्वस्व पायो। एक दिनको प्रवचन पर्याप्त। म ग्यारेन्टी लिन चाहन्छु, भित्रबाट जिज्ञासा हो भने एक दिनको प्रवचन पर्याप्त, ग्यारेन्टी, त्यति म भन्न सक्छु। तर त्यो सत्सङ्गको महिमा बुझेको हुनुपर्छ, जिउँदो मान्छे हुनुपर्छ, सिंहको बच्चा हुनुपर्छ, भेडो बाख्रो होइन, भ्या भ्या म्या होइन। त्यति हामी हिम्मत राख्छौँ। अब ब्रह्मरूप ज्ञान अर्को छ फेरि, यो याद गरिरह। ब्रह्मरूप ज्ञान भनेको मतलब त्यसलाई संवित पनि भन्दछन्। अब ब्रह्मको ज्ञान उत्पन्न पनि हुन्छ, नष्ट पनि हुन्छ। ब्रह्मको ज्ञान तिमीले वेदान्तको श्रवण गर्यौ, मनन गर्यौ, निधिध्यासन गर्यौ, अहम ब्रह्मास्मि ज्ञान भयो। त्यो अज्ञान, त्यो ज्ञानले के गर्यो? अज्ञानलाई नष्ट गर्यो, आफू पनि नष्ट हुन्छ। त्यो वृत्तिरूप ज्ञान अन्तःकरणको वृत्तिरूप भएको हुनाले उत्पन्न हुन्छ, नष्ट हुन्छ। एउटा त्यस्तो एउटा अर्को ज्ञान छ जसको उत्पत्ति पनि छैन, नाश पनि छैन। पञ्चदशीमा पञ्चदशीकार विद्यारण्य स्वामी भन्नुहुन्छ, नो देति नास्तमित्येका संविदेशा स्वयं प्रभा। संवित भनेको मतलब ब्रह्मरूप ज्ञानलाई संवित भन्दछ। सम उपसर्ग, विद धातु, अङ्ग्रेजीमा प्रेफिक्स भन्छन्। सम यो प्रेफिक्स भयो, विद यो रुट वर्ड भयो, क्विप प्रत्यय सफिक्स, त्यसबाट यो संवित बन्छ। संवित भनेको ब्रह्मरूप ज्ञान हो, जसको उदय पनि छैन, अस्त पनि छैन, त्यही तिमी हो तत्त्वमसि। तिमीले बुझेको खण्डमा ल यस्तो ज्ञान हो तिमी। पूर्व पक्षले भन्यो, भाइ तिमी चाहिँ भन्छौ आत्मा एउटै छ भएर भन्छौ, कसरी एउटा आत्मा हुन्छ? एकात्म प्रत्यय सारम के विवेचन चलिराखेको छ। पूर्व पक्षले के भन्छ, आत्मा कसरी एउटा हुन्छ? यदि एउटा आत्मा छ भनेदेखि एकस्मिन् जाते सर्वे जायेरन्, एकस्मिन् मृते सर्वे म्रियेरन्, एकस्मिन् एकस्य करण वैकल्ये सति सर्वे करण विकला भवेयुः। यो नैयायिकहरू, वैशेषिकहरू, साङ्ख्यहरू, योगीहरू, वैष्णवहरू एउटा आत्मा छ भन्ने कुरो यिनीहरूलाई जच्दै जच्दैन। साङ्ख्यले के तर्क गर्यो भने एउटा आत्मा छ, दुनियाँलाई बेकुफ बनाउने कुरा गर्छौ तिमी। आत्मा एउटा छ भने एउटाले मजासँग खिर पुरी खायो, पनिर पुलाउ खायो, टन्न अगायो भने अर्काले खानै नपर्ला, आत्मा त एउटै हो। अरूलाई किन भन्यो? एउटा कोठामा चार पाँचजना विद्यार्थी बसेको छ नि, घन्टी लायो, ल यामा हामी चाहिँ स्वाध्याय गरेर बस्छौँ, त खाएर आइज भनेर कसैले भान्सामा गएर पुलाउ र पनिर खाएर टन्न पेट भरेर आएर अर्काको पेट भरिन्छ त? उनीहरूको तर्क पनि मिठै छ, मलाई पनि ठिकै लाग्छ। एउटाले पेट भरेर अर्काको पेट भरिँदैन। एउटा पढेर विद्वान भयो सबैलाई पुग्यो, त्यो त छैन। अरू एउटा ठुलो समस्या चाहिँ के छ भनेदेखि एक मुक्त सर्वमुक्ति प्रसङ्ग समस्या। एउटा मुक्त भयो भने सबै मुक्त होला। एउटा व्यक्तिले प्रयास गरे, एउटा विद्यार्थी मसँग परिश्रम गरेर पढ्यो, युनिभर्सिटी टप गर्यो भने सबैले हामीले पनि टप गर्यो, हाम्रो साथीले टप गर्यो त हामीले पनि टप गऱ्यौँ भन्ला, त्यो त हुनेवाला छैन। त भनेको मतलब एउटाले गरेर अर्कालाई हुनेवाला छ। आत्मा एउटा छ भने सबैलाई हुनुपर्ने समस्या हो। अब गौडपादाचार्यले यसको उत्तर दिनुभयो वेदान्तमा। हेर, मैले तिमीहरूलाई लेखाइसकेको छु, रूप कार्य समाख्याश्च विद्यन्ते तत्र तत्र वै आकाशस्य न भेदोस्ति तद्वद जीवेषु निर्णयः। यही उत्तर हो, याद गरिराख। अब भगवान गौडपादाचार्यले अद्वैत सिद्ध गर्नका लागि यस्तो युक्ति दिनुभएको छ, यस्तो तर्क दिनुभएको छ, संसारमा कोही विद्वान यस्तो छैन जसले गौडपादाचार्यको सिद्धान्तलाई काट्न हिम्मत गर्छ। गौडपादाचार्यका युक्ति अभेद्य युक्ति हुन्।
वज्र जस्ता युक्ति छन्, कसैले काट्न सक्दैन। अब त्यो युक्तिमध्ये 214 कारिकाहरू छन्। एक एक कारिकामा पिएचडीको एउटा थेसिस तयार हुन सक्छ यदि तिमीमा बुद्धिको विकास छ। अब रूप कार्य समाख्या भनेको के हो? अब रूप भनेको चाहिँ यहाँ कालो निलो होइन, याद गरिराख, अल्पत्व महत्व, सानो र ठुलो। रूप भनेको मतलब के हो? सानो र ठुलो रूप। कार्य भनेको कार्य हो, समाख्या भनेको नाम हो, आख्या हो अभिधान हुन्छ, नामधेय नाम त्यतिमा रह। अब भगवान गौडपादाचार्यले तिनवटा आकाशलाई अगाडि मतलब चाहिँ के भनेदेखि प्रस्तुत गर्नुभएको छ बुझाउनका लागि। दृष्टान्तको रूपमा तिनवटा आकाशलाई उहाँले अगाडि सार्नु। कुन कुन आकाश भन्दाखेरि एउटा करक आकाश, एउटा घटाकाश, एउटा मठाकाश। विद्यार्थीहरू तिमीहरूलाई बहुत उपयोगी छ। हाम्रो यो प्रवचन होइन, हाम्रो स्वाध्याय हो। राम्रोसँग लेख, बुझ तिमीहरू। त त्यस कारणले तिनवटा आकाश के के भए? एउटा विद्यार्थीले भन् कतिवटा आकाश भए?
करकाकाश, घटाकाश र मठाकाश।
मठाकाश। अब कर्काकाश भने के, घटाकाश भनेको के हो, मठाकाश भनेको के हो? कमण्डलुभित्रको आकाशलाई कर्काकाश भन्छ। ल, कमण्डलुभित्रको जो आकाश छ नि त्यसलाई कर्काकाश भन्छ। घटभित्रको आकाशलाई घटाकाश भन्छ। मठभित्रको आकाशलाई मठाकाश भन्छ। कतिवटा आकाश? कर्काकाश भन्दै जा एउटा व्यक्ति, धेरैले भन्नु हुँदैन।
आकाश, घटाकाश, मठाकाश।
एउटा घर कर्काकाश अनि मठाकाश। माने कमण्डलुभित्रको आकाशलाई कर्काकाश भनिन्छ, घटभित्रको आकाशलाई घटाकाश भनिन्छ, मठभित्रको आकाशलाई मठाकाश भनिन्छ। ठिक। अब त्यहाँ नाममा पनि भिन्नता भयो, रूपमा पनि भिन्नता भयो, काममा पनि भिन्नता भयो। माने कर्काकाश भनेको कमण्डलु, सन्यासीहरू कमण्डलु लिएर हिँड्छन्, त कमण्डलुमा पानी सारेर खाने। घट भनेको गाग्रो, माताजीहरू अब अहिलेको जस्तो पानीको सुविधा थिएन, एउटा पँधेरोमा गयो गाग्रो लिएर, अनि गाग्रोमा पानी लिएर आउने। काम के हो? गाग्रोमा पानी लिएर आउने। गाग्रोको काम पँधेरामा गएर पानी लिएर आउने। कमण्डलुको काम त्यसमा सारेर खाने। मठाकाश भनेको मतलब के हो? यी प्रवचन सुन्ने, यो मठाकाश हो। प्रवचन सुन्ने सुनाउने, त्यस्तै पऱ्यो भने सुत्ने पनि त मठाकाशको काम थियो। तर रूप कार्य समाख्यामा भिन्नता भए तापनि त्यो तिनवटा भित्रको आकाश एउटै होइन त, एक एक आकाश एउटै हो। त्यसै गरी त्रिमूर्ति प्रसिद्ध छन् हाम्रो हिन्दू धर्ममा। हिन्दू संस्कृतिले ब्रह्मा विष्णु महेश्वरलाई बडा मान्यता दिन्छ। ब्रह्म त आफ्नो ठाउँमा छँदैछ, माया पनि आफ्नो ठाउँमा छँदैछ, माने सत्वगुण रजोगुण तमोगुणले एउटा भए कि त्यही ब्रह्म मायाको रजोगुणलाई पक्रेर ब्रह्म नै ब्रह्मा रूपमा, माने when Brahma accept rajoguna of Maya appears in the form of Brahmaji and creates this universe. When Brahma accept Sattva of Maya appears in the form of Lord Vishnu and protects this universe. When the same Brahma accept Tamaguna of Maya appears in the form of Lord Rudra and destroys this universe. Shiva Maina स्तोत्रमा एक कुरा स्पष्ट रूपमा लेखेको छ, बल रजसे विश्वोत्पत्तौ भवाय नमो नमः, प्रबल तमसे तत्संहारे हराय नमो नमः, जनसुखकृते सत्तो धृतो मृडाय नमो नमः, प्रमसि पदे निस्त्रय गुण्ये शिवाय नमो नमः। त्यस कारणले एउटै तत्त्व तिनवटा गुणको कारणले गर्दाखेरि तिनवटा रूप त्रिमूर्तिको रूपमा देखा परेर संसारको सृष्टि स्थिति प्रलय भइराखेको छ। यो समझमा आयो तिमीहरूलाई? तत्त्व एउटै छ। अब ब्रह्मा विष्णु महेश्वर त्रिमूर्ति। अब यी तिनवटा देवतालाई बुझेपछि ब्रह्मलाई बुझिन्छ। सत्वगुणको कारणले त्यो ब्रह्म ब्रह्मा बनिराखेको छ, अनि रजोगुणको कारणले त्यो ब्रह्म ब्रह्मा बनेको छ, सत्वगुणको कारणले त्यो ब्रह्म विष्णु बनिराखेको छ, तमोगुणको कारणले त्यो ब्रह्म रुद्र बनिराखेको छ। अब यहाँ रूप कार्य समाख्यामा भिन्नता भएको भयो नि त। रूप भनेको सानो ठुलो, अब ब्रह्माभन्दा ठुला विष्णु भए, विष्णुभन्दा ठुला शिवजी भए, देवादिदेव महादेव, त्यस कारण देवादेव भए। त्यस कारण अल्पत्व महत्त्वमा को भन्दा को भन्ने कुरा झगडै पनि परेको छ ब्रह्मा र विष्णुमा एकपल्ट।
म ठुलो भने त्यतातिर नजाउँ। त्यस कारणले सामान्य स्थितिमा ब्रह्माभन्दा ठुला विष्णु, विष्णुभन्दा ठुला शिवजी। अब काममा पनि भिन्नता छ। हेर, काम के हो? ब्रह्माजीको काम सृष्टि गर्ने, विष्णुको काम पालन गर्ने, रुद्रको काम संहार गर्ने। काममा पनि भिन्नता छ, नाममा पनि भिन्नता भयो। अब रूपमा पनि भिन्नता यसमानैमा छ। यसरी भन न, रूपमा भिन्नता के छ भनेदेखि अब ब्रह्माजी चतुर्मुख, उनको चारवटा मुख छ। हे रूप भनेर त्यही रूपलाई लिए पनि केही फरक पर्दैन। ब्रह्माजी कस्ता छन्? चतुर्मुख, चारवटा मुख छन् उनका। भगवान विष्णु कस्ता छन्? चार हातवाला छन्, चतुर्बाहु, चतुर्मुख, चतुर्मुख चतुर्बाहु, त्रिनेत्र। यसरी बुझ, चतुर्मुख ब्रह्मा, चतुर्बाहु भगवान विष्णु, त्रिनेत्र भगवान शिव। त रूपमा पनि भिन्नता छ, नाममा पनि भिन्नता छ, समाख्या भने त्यही नाममा पनि भिन्नता छ, काममा पनि भिन्नता छ। तर यी तिनवटा तत्त्व ब्रह्मा विष्णु महेश्वरभित्र बस्ने तत्त्वमा कुनै फरक छ त त्यही आत्मा हो। आत्मा एउटै छ। त्यो चाण्डाल बुद्धे यद्दृष्टि तदेव ब्रह्म बुद्धि दृक्। सुरेश्वराचार्यले नैष्कर्म्य सिद्धिमा यो कुरो बताउनु भएको छ। चाण्डालको बुद्धिलाई प्रकाशित गर्ने चेतन र ब्राह्मणको बुद्धिलाई प्रकाशित गर्ने चेतन एउटै हो। गीतामा पनि भगवानले यो कुरा सङ्केत गर्नुभयो, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सोपाके च पण्डिता समदर्शिनः। कोमलनाथ अधिकारी लमजुङे उनी के भन्छन् भनेदेखि गाई हात्ती र चाण्डाल, अनुवाद गर्दै गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन ज्ञानीका दृष्टिमा एकै थर छन् बुझ अर्जुन। अब म तिमीलाई एउटा कुरा के स्पष्ट गरिदिन चाहन्छु भनेदेखि द्वैत र अद्वैतको जहाँ प्रसङ्ग आउँछ मान्छेलाई अद्वैत चाहिँ जच्दैन, द्वैतै ठिक लाग्छ। सामान्यतः पहिलो अवस्थामा उनीहरूलाई अद्वैत भनेको कुरा जच्दैन, द्वैत जच्छ। किन देखिया छ, श्रीमती छ, श्रीमान छ, बच्चा छन्, ज्वाइँ छ, छोरी छ, सम्धिजी हुनुहुन्छ भन्नुपर्छ सम्धिलाई, सम्झी हुनुहुन्छ, सारा कुरा छ, गाई छ, भैँसी छ, गौवामा दुध दुन्छ, अब सब देखिन्छ नि यो सब कुराहरू, कसरी अद्वैत भयो त भन्ने कुरो आउँछ। अब यो मान्छेहरूलाई भ्रम परेको कारण थियो। ठुल्ठुला दार्शनिकहरू पनि यहाँ गएर फेल खानुको रहस्य पनि त्यही हो, किन अगाडि जे देख्यो त्यसैलाई मान्न। अब यसको उत्तर के हो भनेदेखि, उत्तर सुन, यसको उत्तर के हो भनेदेखि मायाको राज्यमा द्वैत अवश्य हुन्छ, यो कुरा बुझिराख। There is duality in the kingdom of Maya. मायाको राज्यमा द्वैतलाई कसैले हटाउन सक्दैन। अब यो अद्वैत अद्वैत भनेको र आत्माको राज्य, दुईटा राज्य छ, एउटा मायाको राज्य, एउटा चाहिँ आत्माको राज्य। मायाको राज्यमा द्वैत अवश्य हुन्छ, त्यसलाई कसैले हटाउन सक्दैन। अब आत्माको राज्यमा अद्वैतै हुन्छ, त्यहाँ द्वैत हुन सक्दैन। यो कुरा बुझ्यौ भने तिमीलाई वेदान्त समझमा आउँछ अनि स्पष्ट बुझिन्छ त्यो कुरो। के मायाको राज्य हो, तिम्रो श्रीमती, तिम्रो श्रीमान, तिम्रा छोरा, घर गृहस्थी, लेना देना, यो त मायाको राज्यमा छ। वो जाने उसका काम जाने। जहाँ अद्वैत भनेर भनिराखेको छ त्यो आत्मालाई लिएर अद्वैत भने हो, मायालाई लिएर अद्वैत हुनै सक्दैन कुनै पनि हालतमा। याद गरिराख, त्यो कसैले बनाउन सक्दैन।
You are watching BM HD Television.